राष्ट्रसंघका लागि स्थायी प्रतिनिधि र परराष्ट्र मन्त्री भइसकेका शैलेन्द्र कुमार उपाध्यायले राजा महेन्द्रसँग भएको एक प्रसंगलाई उल्लेख गर्दै भने, दरबारमा एक गहन विषयमा छलफल भइरहेको थियो। सोही छलफलको एउटा संवेदनशील विषयमा उनले असहमति जनाए। राजाले तुरुन्तै आवेगमा आएर भने, शैलेन्द्र गेट आउट। राजाबाट हुकुम हुने बित्तिकै शैलेन्द्र उपाध्याय सरासर दरबारबाट निस्किए र घरतिर लागे। राजाले नै नरुचाएपछि भारततिर गएर बस्नु पर्यो भन्दै राति नै उनी आफ्ना सामानहरू सुटकेसमा राख्न थाले। यही बेला राजा महेन्द्र उनी बस्ने निवासमा आइपुगे र भने, अघि तिमीलाई गाली गर्ने महेन्द्र होइन, महेन्द्रको हाई ब्लड प्रेसर हो, त्यसैले मसँग नरिसाउ है। राजाले यसरी आत्मआलोचना गर्दा शैलेन्द्र उपाध्याय अत्यन्त द्रवित भए। आँखाबाट आँसु आयो। उनले यो कल्पना पनि गरेका थिएनन्। उनी थचक्क बसे र नेपाल छाड्ने विचार त्यागिदिए। यस प्रकार धेरै लेखक तथा देश विदेशका प्रतिनिधिहरूले राजा महेन्द्र अत्यन्त चतुर र उनको व्यवहार फूल र पत्थर दुवै थिए भनी उल्लेख गरेका छन्। यस्तै उनले एकपटक भनेका थिए, साम्यवाद ट्याक्सी चढेर आउँदैन। तत्कालीन समयमा राजाको यो भनाई विश्वव्यापी चर्चा बन्न गयो। राजा महेन्द्रले कस्तो अडान लिए र किन त्यसो भन्नु पर्यो, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। नेपालमा भर्खरै राणा शासनको अन्त्य भएको थियो। राणा शासनको पतन भएसँगै नेपालको राजनीति, अर्थतन्त्र जस्ता महत्त्वपूर्ण क्षेत्रहरूमा भारतको हालीमुहाली बढ्न थाल्यो। नेपाल नाम मात्रको स्वतन्त्र बन्न गयो। अन्य बाह्य राष्ट्रहरूसँग कुनै सहायता लिन पनि भारतको स्वीकृति लिनु पर्थ्यो। यही समय ताका अर्थात् विक्रम सम्वत 2008 साल असार 2 गते 3 दिने भ्रमणको सिलसिलामा तत्कालीन भारतीय प्रधानमन्त्री नेहरू नेपाल आए। नेपाल भ्रमणको बेला भारतीय प्रधानमन्त्रीले छिट्टै एक राजमार्ग बनाइदिने वचन दिए। यसपछि नै विक्रम सम्वत 2008 सालको अन्ततिर भारतीय सेनाका इन्जिनियरहरूको टोली सर्वेको लागि नेपाल आइपुग्यो। यसको झण्डै एक वर्षपछि अर्थात् विक्रम सम्वत 2009 साल मङ्सिर महिनाको पहिलो हप्तामा भारतीय सहयोगमा त्रिभुवन राजपथको शिलान्यास गरियो। विक्रम सम्वत 2010 साल मङ्सिर 26 गतेका दिन जीप मात्रै चलाउन सकिने गरी बडा महारानी कान्ति राज्य लक्ष्मीले सो राजमार्गको उद्घाटन गरिन्। यसको 2 वर्षपछि अर्थात् विक्रम सम्वत 2012 सालमा सामान्य ट्रकहरू गुड्न सक्ने राजमार्ग बन्न गयो। यसरी सो राजमार्गले राजधानीलाई तराईसँग जोड्न सफल भयो। यसका साथै त्रिभुवन राजपथ बनेपछि भारतसँगको सम्पर्क पनि सहज हुन गयो। यही समय ताका नेपालभित्रको राजनीति भने अस्थिर बन्दै गयो। यही अस्थिर राजनीतिका कारण देश विकासको कार्ययोजनाहरू सुचारू रूपमा सञ्चालन हुन सकेनन्। अन्तत विक्रम सम्वत 2017 सालमा कसैले नसोचेको घटना घट्न गयो। राजा महेन्द्रले भर्खरै बनेको प्रजातान्त्रिक सरकारलाई हटाए र आफ्नै नेतृत्वमा सरकार चलाउन सुरु गरे। राजा महेन्द्रको सो कदमबाट भारत सशंकित बन्यो। भारतले पर्ख र हेरको नीतिलाई अवलम्बन गर्यो। सत्ता हातमा लिए लगत्तै राजा महेन्द्रले नेपालको परराष्ट्र नीतिलाई एक भिन्न स्वरूप दिने विचार गरे। देशको सार्वभौमिकता र स्वाधीनता रक्षार्थ उनले चीन र भारतबीच सन्तुलन कायम गर्न समदूरीको सिद्धान्तलाई अगाल्नु पर्नेमा विशेष जोड दिए। यसका साथै उनी नेपाललाई बाह्य विश्वबाट अलग राख्ने र एकाधिकार जमाई राख्ने भारतको नीतिलाई तोड्न चाहन्थे। चीनमा कम्युनिस्ट राजनीतिले जरो गाडिसकेको थियो। यही कारण पनि भारतले नेपाल चीनको प्रभावमा पर्न सक्नेतर्फ आफ्नो आशंका व्यक्त गरे। त्यस्तै तत्कालीन समयको अन्तर्राष्ट्रिय परिस्थिति पनि निकै संवेदनशील थियो।
अमेरिका, भारत लगायतका राष्ट्रहरूले विश्व रंगमञ्चमा कम्युनिस्टको प्रभावलाई कम पार्न चाहन्थे, तर अमेरिका र सोभियत संघ बीचको शीत युद्धले विश्व दुई ध्रुवमा विभाजित हुँदै गयो। चीनमा माओवादको प्रभाव वात्तै बढेपछि अमेरिका र चीनको सम्बन्ध पनि द्वेषपूर्ण बन्न गयो। चीनलाई पश्चिमाहरूले शंकाको दृष्टिबाट हेर्न थाले। यसरी अन्तर्राष्ट्रिय स्थिति आफू अनुकूल नभए तापनि विश्व रंगमञ्चमा राजा महेन्द्रले आफ्नो नीतिलाई स्पष्ट पार्न निकै प्रयास गरिरहे। राजा महेन्द्रलाई कुनै एक पक्षीय राजनीतिक समर्थन स्वीकार थिएन। भारत र चीन दुवै छिमेकी राष्ट्रहरू हुन् र दुवै राष्ट्रहरूसँग बराबर सम्बन्ध राख्नुपर्छ भन्ने नीतिमा उनी अडिग थिए। उनी भारतको प्रभावलाई कम पार्दै चीनसँग पनि उत्तिकै सम्बन्ध राख्नुपर्नेतर्फ जोड दिन्थे। तर राजा महेन्द्रले सोचे जस्तो भइरहेको थिएन। अमेरिका लगायत राष्ट्रहरूले नेपालमाथि शंका गर्न थाले। चीनको बढ्दो प्रभावलाई कम गर्न नेपाललाई उनीहरूले दबाब दिन थाले। यति हुँदा पनि राजा महेन्द्र आफ्नो नीतिबाट पछि हटेनन्। उनले दुई छिमेकी राष्ट्रहरूमा भएको राजनीति मात्र होइन, आर्थिक मोडललाई पनि जस्ताको तस्तै अपनाउन अस्वीकार गरिदिए। नेपालले आफ्नो राष्ट्रिय स्वाधीनतालाई आधार बनाएर आर्थिक विकास गर्नुपर्ने र सोही अनुरूप नयाँ नीति बनाउनु पर्ने विचार राजा महेन्द्रले व्यक्त गरे। नयाँ नीति भन्नाले विश्व रंगमञ्चबाट पृथक रहने नभई सबैसँग सहकार्य गरी अघि बढ्ने योजना भएको बताए। यी प्रावधानहरूमा रही विभिन्न समयमा भिन्न भिन्न विशेषज्ञहरूसँग नेपालको आर्थिक योजनाहरूको बारेमा वृहत बहस सुरु भयो। शासन सत्ता आफ्नो हातमा लिएको केही समयपछि नै राजा महेन्द्रको अध्यक्षतामा राष्ट्रिय योजना परिषदको स्थापना गरियो। यस परिषदको निर्णय मन्त्री परिषदको निर्णय सरहको मान्यता दिई यस परिषदलाई आर्थिक योजना तथा नीति निर्माणको लागि सबैभन्दा अधिकार प्राप्त निकायको रूपमा राखियो। यस लगत्तै सोही परिषदले मिश्रित अर्थतन्त्रको नीति पारित गर्यो। विक्रम सम्वत 2018 साल असार 12 गते सिंहदरबारको बेलायती बैठकमा नेपाल र अमेरिकी सरकारका प्रतिनिधिहरू बीच एक सम्झौतामा हस्ताक्षर भयो। सो सम्झौतामा अमेरिकाले नेपाललाई 2018-19 को आर्थिक वर्षको लागि विभिन्न विकास योजनाहरूको निमित्त झण्डै 43 लाख अमेरिकी डलर सहयोग दिने उल्लेख गरियो। यो सम्झौता भएको 3 महिनापछि नै अर्थात् विक्रम सम्वत 2018 सालको असोज महिनामा राजा महेन्द्र चीन भ्रमणमा निस्किए। चीनका शक्तिशाली नेता माओ सेतुङले राजा महेन्द्रलाई भव्य स्वागत गरे। चीन भ्रमणको बेला राजा महेन्द्रले भने, नेपाल छिमेकी राष्ट्रहरूको सहयोगलाई दिलैदेखि स्वागत गर्छ। नेपाल कसैसित झैझगडा र मनोमालिन्य चाहँदैन। कुनै देश वा शक्ति गुट विशेषको पछुवा भई हिँड्ने हाम्रो इरादा छैन। सोही भ्रमणको बेला चीन र नेपाल बीचको सीमा तथा मैत्री सन्धिमा चेयरम्यान लिउ साओची र राजा महेन्द्रले हस्ताक्षर गरे। यसको केही दिनपछि नै चीनको सीमा क्षेत्रदेखि राजधानी काठमाडौँसम्मको 114 किलोमिटर लामो कोदारी राजमार्ग निर्माण सम्बन्धी सम्झौता भयो। राजा महेन्द्र स्वदेश फर्किँदै गर्दा चीनमा भएको राजमार्ग निर्माण सम्बन्धी सम्झौताको भारतले खुलेर आलोचना गर्यो। भारतीय सीमा नाकाहरूमा भारतीय पक्षले अवरोध उत्पन्न गर्यो। भारतीय पत्रिकाहरूले काठमाडौँदेखि तिब्बतसम्म बन्ने सडकले भारतलाई चिडाएको भन्दै समाचारहरू प्रकाशित गरे। वास्तवमा भारतले नेपाललाई आफ्नो प्रभाव क्षेत्रको रूपमा देख्न चाहन्थ्यो। नेपालमा चीनको प्रभाव बढ्दै गएमा भारतको सुरक्षामा अप्ठ्यारो स्थिति देखा पर्नेतर्फ भारत सदैव सजग रहन्थ्यो। यही कारण राजा महेन्द्रको कदमलाई भारतले आफ्नो सुरक्षासँग जोडे र नेपाल भारतको सम्बन्ध नाजुक हुन सक्नेतर्फ सजग गराए। चीनसँगको सहयोग तोड्न भारतले निकै दबाब दियो, तर राजा महेन्द्र भारतको दबाबमा पर्न चाहेनन्, किनकि उनी दुवै छिमेकीहरूसँग समदूरी र समसम्बन्धमा विश्वास राख्थे। यसपछि विश्व रंगमञ्चमा नेपाल विरुद्ध गलत प्रचारहरू भए।
कोदारी राजमार्गबारे भारतीय तथा पश्चिमी मिडियाहरूले निकै बढाई चढाई गरेर लेख्न थाले। कोदारी राजमार्ग निर्माण गरेर नेपालले साम्यवादलाई खुल्ला निमन्त्रणा दिएको भनी चारैतिर प्रचार गरियो। यसका साथै दीर्घकालीन रूपमा चीनसँगको घनिष्ठता नेपालको लागि हितकारी नहुने तर्कलाई अघि सारियो। भारतीय विचारलाई अमेरिकीहरूले पनि समर्थन जनाए। उनीहरूले यो बाटोलाई दक्षिण एसियामा चीनको विस्तारवादी रणनीतिको रूपमा अर्थाए। यसरी विश्वभरि नेपालको गलत प्रचार भएपछि राजा महेन्द्रले आफ्ना प्रतिनिधिहरू भारत र अमेरिका पठाए। उनले ती प्रतिनिधिहरूलाई निश्चित निर्देशन दिए। राजा महेन्द्रले नेपाल ज्यादै नै भारतीय प्रभाव क्षेत्र बन्दै गएको र त्यसबाट निकास लिने उद्देश्यले मात्र कोदारी राजमार्ग निर्माण गर्न लागि भन्दै नेपाल सबै राष्ट्रसँग बराबरको सम्बन्ध राख्न चाहेको बताए। कोदारी राजमार्गको बारेमा उनले अझ स्पष्ट पार्दै काठमाडौँदेखि आफ्नो सीमासम्म आफ्नै निम्ति परम्परागत व्यापारिक बाटो मात्र बनाएको बताए। यति गर्दा पनि भारतको सीमा नाकाहरूमा भएको अवरोधमा कुनै कमी आएन। अन्तत बाध्य भएर राजा महेन्द्रले भारतीय प्रधानमन्त्रीलाई आफ्नो असन्तोष व्यक्त गर्दै एक पत्र नै पठाए। सो पत्रमा चीन अथवा पाकिस्तानसँग व्यापार सम्बन्ध बढाउन नेपालले उठाएका कदमहरूबाट भारतीय स्वार्थमा कुनै हानि नहुने उल्लेख गरे। यसका साथै नेपाल जस्तो सानो मुलुकको सुरक्षा चीन र भारत जस्ता आफ्ना दुई ठूला छिमेकीहरूसँग सौहार्दपूर्ण सम्बन्ध राख्नुमा निर्भर गर्छ भन्ने कुरा नेपालले राम्ररी बुझेको बारे स्पष्ट पारे। यसैबीच अर्थात् विक्रम सम्वत 2019 साल कार्तिक महिनामा सीमा क्षेत्रको विषयलाई लिएर चीन र भारतबीच भीषण युद्ध चर्कियो। करिब एक महिनासम्म भएको सो युद्धताका नेपाल दुई देशहरूको बीचमा नराम्ररी फस्न पुग्यो। तर नेपालले अपनाउँदै आएको नीतिमा भने कुनै फेरबदल गरेन र तटस्थको रणनीतिलाई अनुसरण गर्यो। यसै समयताका अमेरिकाले नेपाललाई आफ्नो प्रभावमा पार्न एक प्रतिनिधि मण्डल नेपाल पठायो। यसरी भारत लगायत पश्चिमा विश्वले नेपाललाई चीनबाट पृथक रहन दबाब दिइरह्यो। यस्तैमा अमेरिकी र भारतीय प्रतिनिधिहरूको एक बैठकमा भारतीय प्रतिनिधिले चीन जोड्ने बाटो बनाएर के नेपालमा साम्यवाद ल्याउन खोजिएको हो भन्ने प्रश्न राजा महेन्द्रलाई सोध्यो। आफ्नो प्रत्युत्तर भाषणमा राजा महेन्द्रले सोही प्रश्नको जवाब दिँदै भने, साम्यवाद ट्याक्सी चढेर आउँदैन। Communism does not come by taxi. यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।